आगामी फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनका लागि मंगलबार 165 निर्वाचन क्षेत्रमा राजनीतिक दलहरूले उम्मेदवारी दिएका छन्। यसपटकको आम निर्वाचन अघिल्लो भन्दा केही फरक र रोचक हुने निश्चित छ। प्रतिनिधि सभा सदस्यका लागि निर्वाचन हुने भए पनि पुराना र नयाँ राजनीतिक दलहरूले भावी प्रधानमन्त्रीको दावेदार घोषणा गरेर अघि बढ्दा निर्वाचनको माहौल केही फरक बनेको छ। अब मतदाताले आफ्नो क्षेत्रका कुनै एक व्यक्तिलाई भन्दा पनि भावी प्रधानमन्त्री कसलाई बनाउने भन्ने सोचेर मतदान गर्ने पक्का छ। त्यसमा अर्को रोचक विषय के छ भने दलले भावी प्रधानमन्त्री घोषणा गरेका दुई फरक उम्मेद्वार एउटै निर्वाचन क्षेत्रबाट भिड्ने भएपछि निकै चासोका साथ हेरिएको छ। भावी प्रधानमन्त्रीको आशा बोकेर चुनावी मैदानमा उत्रिएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रासोपाबाट बालेन्द्र शाहको एउटै निर्वाचन क्षेत्र हो। दुवैले झापा 5बाट उम्मेदवारी दर्ता गराएका छन्। दुई दलले भावी प्रधानमन्त्रीका रूपमा उभ्याएको ओली र बालेन मध्ये एकजना मात्रै संसद जान पाउनेछन्। तर यी दुईको चुनावी प्रतिस्पर्धाले झापा 5 इपिसेन्टर नै बनेको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा र रासोपाका उम्मेद्वार अमरेश कुमार सिंह बीच सर्लाही 4मा चुनावी प्रतिस्पर्धा हुँदैछ। काङ्ग्रेस पृष्ठभूमिका अमरेश यस अघिको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर विजयी भएका थिए। तर यसपटक उनलाई चुनौती दिन गगन यो क्षेत्रमा पुगेका छन्। काङ्ग्रेसले भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेको गगन हारे प्रधानमन्त्री बन्ने बाटो बन्द हुनेछ। यता अमरेशले भने गगनलाई हराउन ज्यानकै बाजी लगाएका छन्। काठमाडौँ क्षेत्र नम्बर 5मा नेपाली काङ्ग्रेसले महामन्त्री प्रदीप पौडेल र नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल बीच प्रतिस्पर्धा हुने भएको छ। पोखरेललाई प्रदीपले पराजित गरेका थिए। काङ्ग्रेस नेता पौडेल हालै भएको विशेष महाधिवेशनबाट महामन्त्री बनेका हुन्। पोखरेल एमालेको 11औं महाधिवेशनमा केपी ओलीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेर पराजित नेता हुन्। यो क्षेत्रमा पनि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। रुकुम पूर्वमा नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल र नेपाली काङ्ग्रेसको तर्फबाट कुसुम थापा मगर बीच प्रतिस्पर्धा हुने भएको छ। दाहालले यो क्षेत्रलाई सेफ जोनको रूपमा लिएका छन्। नेकपाले घोषणा नगरेको भए पनि भावी प्रधानमन्त्रीका रूपमा दाहाललाई अघि सार्ने निश्चित छ, जसकारण यो क्षेत्रलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। चितवन 2मा 2079को निर्वाचन र त्यसपछिको उपनिर्वाचनमा जितेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग प्रतिस्पर्धा गर्न नेपाली काङ्ग्रेसले मिनकुमारी खरेललाई अघि सारेको छ। नयाँ राजनीतिक दलका सभापति रवि समेत भएकाले यो क्षेत्रलाई पनि रोचक रूपमा हेरिएको छ। चितवनकै 3 नम्बर क्षेत्रबाट नेकपाबाट रेणु दाहाल र रासोपाकी पूर्व सांसद सोभिता गौतम उत्रिएका छन्। रेणु दुई पटक भरतपुर महानगरपालिका प्रमुख भएर काम गरेकी छन् भने उनलाई हराउन रासोपाले सोभितालाई उठाएको छ। दुवैजना चर्चित नेताहरूको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिन्छ। त्यस्तै दाङको क्षेत्र नम्बर 2मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल र रासोपाका सहमहामन्त्री विपिन आचार्य भिड्ने पक्का छ। नेकपाले निर्मल गेवालीलाई उम्मेद्वार बनाएर महासचिव पोखरेललाई टक्कर दिने तयारीमा छ। त्यस्तै प्रतिनिधि सभा निर्वाचनका लागि रूपन्देही क्षेत्र नम्बर 2मा नेकपा एमाले उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाली काङ्ग्रेसका चुन्न प्रसाद पौडेलबीच प्रतिस्पर्धा हुनेछ। यसपटकको निर्वाचनमा शीर्ष नेताहरूलाई नयाँ तथा पुराना राजनीतिक दलका नेताहरूले चुनौती दिएका छन्। कतिपय नेताहरू सुरक्षित क्षेत्रको खोजीमा निर्वाचन क्षेत्र परिवर्तन गरेका छन्। कतिपय भने पुरानै क्षेत्रबाट प्रतिस्पर्धा गर्नेछन्। पुराना दलहरूको विरोध गर्दै उदाएको नयाँ दल रासोपा उनीहरूका लागि मुख्य प्रतिस्पर्धी बनेको छ। सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनार, काठमाडौँ।